सिनियर जहिले पनि सिनियर हुन्छ।
उमेरको हिसाबले फरक छ है फेरि। आफूले स्क्रिप्ट पढिसके पछाडि म यही जनरको मुभी गर्छु, म यही स्टोरीमा स्टिक हुन्छु, म यस्तो गर्छु भन्दा पनि जसले चाहिँ टच गर्छ क्या आफूलाई, जसमा आफू पढ्दा पढ्दै कनेक्ट हुन्छ, त्यो क्यारेक्टरमा चाहिँ म फोकस गर्छु। अब यो त अघि नै मैले सुरुदेखि नै भनेको छु, म यसरी स्टिक भएँ कि यो शिरीषको फुल अहिलेको सकम्बरीमा यो मेरो मनले ड्राइभ गरेको चिज भयो। म यसमा यति धेरै स्टिक छु कि यसमा मैले एक किसिमको कन्फिडेन्ट, एक किसिमको चाहिँ एउटा ड्रिम नै भइसक्यो अब यसमा। अब नेक्स्ट अरू जाने नजाने भन्ने कुरा छैन, किनभने जुनबाट हिजोका दिनमा इस्टाब्लिस भइयो, आज त्यसको चाहिँ मोडर्न फर्मेटमा, आजको जुन ट्रेन्डमा, अहिलेको शैलीमा, यङ्स्टरहरूको चाहिँ अहिले फिल्मको चेत जुन छ, गहिराई जुन छ, त्यो हिसाबमा पक्कै पनि अहिले परिमार्जित भएर आउँछन् तिनै चिजहरू। र समयअनुसार, स्क्रिप्ट अनुसार, मेकर्स अनुसार, मेकिङको चाहिँ डेप्थ अनुसार त्यसरी जान्छु, यही भन्ने छ मेरो। सूर्यको प्रभाव धेरै माथि छ शिवराजजी, घाम पनि भइसक्यो, हामी साँझमा बारमा भेट्नेछौँ।
टेक्निकल फल्ट भइराख्ने, एक्टर्सको गल्ती भइराख्ने, होइन, के नमिल्ने, त्यो त भइ नै रहने हो। तर कतिपल्ट कस्तो हुन्छ भन्दाखेरि आफूले ओके यो टेक चाहिँ ल यसलाई ओके गरेर छोडौँ है त भन्ने हिसाबले एकदमै इफोर्ट लगाएर गरिया हुन्छ। अनि कतिपल्ट टेक्निकल्ली त्यो कुरा भयो भने चाहिँ हो फेरि गाह्रो भयो नि त अब गर्नलाई भन्ने कुराहरू हुन्छ। यो चाहिँ I think every day ritual भन्छु म त सिनेमा मेकिङमा चाहिँ। हाम्रो मनसायमा चाहिँ के छ भन्दाखेरि तिम्रो अलिकति राम्रो काम गर्ने कलाकार चाहिँ थिएटरैबाट आउँछ भन्ने भएको छ। अनि त्यो मनोविज्ञान पनि हामीले राखेका छौँ नि त। खासमा चाहिँ म चाहिँ सिनेमा नै पढेको हो कि थिएटर पढेको चाहिँ होइन। के अरे नेपाली यातायात चलाउनेले बुद्ध एयर उडाएको होइन, होइन? त्यही कारणले यो क्राफ्ट हो, यो आर्ट हो, यो कुनै पनि भावमा कुनै पनि हिसाबले भन्न र बोल्न सकिन्छ र सक्न पाउनु पनि पर्छ। त्यही कारणले गर्दाखेरि एउटा कलाकार भइसकेपछि चाहे थिएटरमा गरोस् चाहे सिनेमामा गरोस्, होइन, उसको क्राफ्ट नै त्यही हो। त्यही कारणले उसलाई कम्प्लिटली के अरे त्यो मञ्च खुल्ला हुनुपर्छ जस्तो लाग्छ। किनभने कसैलाई कसैले आएर बिगार्ने भन्ने चाहिँ त्यो सोच गलत हो। नबुझ्दाखेरि तिमीले जे पनि ठिक लाग्थ्यो, बुझिसकेपछि केही केही कुरा ठिक नलागेको पनि हुनसक्छ, होइन? अनि त्यही कारणले अब यसलाई कसरी मान भन्दाखेरि सुरु सुरुमा 800 सिसीको गाडी चलाउँदा पनि गाडी नै कुदायो हो, तर मजाले कुदाउन थालिसकेपछि तिमीलाई 2000 सिसी चाहिन्छ, 3200 सिसी चाहिन्छ, होइन? त्यसपछि बढ्दै कुराहरू जान्छ भने जस्तो हो। जति जान्दै गयो त्यति तिमीलाई त्यो कुरा खुलिँदै जान्छ, जति खुलिँदै गयो त्यति नै त्यो अनुसारको या त्यो एक्सपेक्टेसनको सिनेमा या कलाकारलाई तिमीले रोज्दै जान्छौ। त्यो भनेको के भन्छ त्यसलाई, नेचुरल ह्युमन इन्स्टिङ्क्ट हो। अनि त्यसमा अनौठोपन केही पनि होइन जस्तो लाग्छ। यो पनि मलाई चाहिँ भाग्यले दिएको नै प्रोफेसन हो, होइन? संयोगवश मैले राम्रो गर्नु खोजेँ या मेरो अडियन्सले चाहिँ मन पराइदिनु भयो मलाई, होइन? जहाँसम्म लाग्छ मलाई यो कुरा त म खुलेर पनि भन्छु आजकल, मलाई इन्डस्ट्री भन्दाखेरि पनि मोर ओभर मेरो अडियन्सले बचाएको हो कि। हाम्रो काम भनेको शरीरको होइन, हाम्रो काम भनेको हामी भावनासँग खेल्ने हो या इमोसन्सलाई चाहिँ हामीले मोर ओभर पोर्ट्रे गर्ने हो as an actor, होइन? त्यही कारणले इमोसन, कुनै पनि इमोसनमा अलिकति दिन बस्यौँ भने त्यो कुरा, जस्तो म मानौँ म यो कान्तिपुर फिल्म एकाडेमी आउँदाखेरि बाटोमा एउटा भुसिया कुकुर बसिरहन्छ र म 2 हप्ता कन्टिन्यू आयो भने 2 हप्ता पछाडि त्यो भुसिया कुकुर देखिनँ भने म खोज्छु कि, बुझेनौ? किनभने त्यो मान्छेको त्यो एउटा भावनासँग जोडिसकेको हुन्छ। त्यही कारणले सानो ठुलो कुनै पनि हिसाबले सिनेमा गर्दा होस्, त्यसको ह्याङओभर अलिकति रहन्छन्, जानु टाइम लाग्ला, आउन पनि टाइम लाग्ला, होइन? तर मेन चाहिँ के हो भन्दाखेरि चाहिँ कति डुबेर गरिएको छ या त्यसलाई कति प्रायोरिटीमा राखिएको थियो त्यो पात्रलाई भन्ने कुरा पनि हो। अनि त्यो अनुसारले पनि तिमी कति त्यसमा डुबेको छौ त्यति नै निस्कन टाइम लाग्ने हो, जति डुबेको छैनौ निस्कन सजिलो हुने हो। नयाँ नौलो भन्ने केही पनि होइन, खालि काम गर्ने प्रविधि चाहिँ अब जमाना अनुसार बदलिनुपर्छ भन्ने जस्तो हिसाबले चाहिँ बुझ्ने भाषा, होइन, सिनेमा बुझ्ने भाषा, सिनेमा बुझ्ने अडियन्स र सिनेमा बनाउने व्यक्तित्व पनि अब सिनेमाप्रति अलिकति बढी नै अनेस्टली काम गरिदियो भने चाहिँ सायद आउने वर्षभित्रमा हामीले धेरैवटा किसिमको या धेरै राम्रो हिसाबले बनिएको सिनेमा पस्किन सक्छौँ जस्तो लाग्छ अडियन्सलाई।